दामी है अहिलेको चाहिँ, घाम लाग्यो भन्दा होइन।
यहाँ बस है ल।
यो चाहिँ माथि खच्चरमा लाग्दो रहेछ है। कति धेरै आएको अहिलेको करिब 10, 10:30 बजीतिरको हेर्नु त।
नमस्ते सम्पूर्णमा, आज चाहिँ हामी अन्नपूर्ण बेस क्याम्पको यात्रा सुरु गर्दैछौँ। आज चाहिँ हामी पोखरामा आएर बसोबास अनि घुमघाम गर्दैछौँ है त। हामी चाहिँ एक दिन पुरै पोखरामा रमायौँ अनि सपिङहरू गरेको थिएनौँ, सपिङहरू गऱ्यौँ। हामी चाहिँ बागलुङ बस पार्कको वरिपरि बसेको हुनाले चाहिँ गाडी पाउन त्यति मुस्किल भएन। झिनोसम्म बस पनि जान्छ, बसभन्दा सजिलो धेरै सानो गाडीमा जानु होला है। सानो गाडी पनि पाइन्छ त्यहाँबाट है, बागलुङ बस पार्कतिरबाट। अनि हेर्नु न, हामी झिनो पुग्यौँ। आज चाहिँ हामी झिनोदेखि छोमरोङको यात्रा तय गर्दैछौँ। छोमरोङ जानलाई चाहिँ यस्तो ठाडो उकालो रहेछ नि साथीहरू, यति गाह्रो भएको थियो। तर साँझ परेको हुनाले चाहिँ त्यति थकाइ पनि लागेन। पहिलो दिन भएको हुनाले पनि रमाइलै भयो यात्रा चाहिँ। हामी चाहिँ हिमालय गेस्ट हाउसमा बसेको थियौँ। हेर्नु त, निट एन्ड क्लिन यहाँको रुमहरू चाहिँ एकदम सफा हुन्छ है। अनि राम्रो प्याकेजमा हो नि त यो, 1800 पर पर्सन। बिहानको मर्निङ भ्युज हेर्नु त, वाउ, सुन्दर कि एकदम रमाइलो लाग्ने कि यहाँ आउँदाखेरि चाहिँ मनमोहक। यतातिरको गाउँहरू हेर्दा चाहिँ साह्रै रमाइलो राम्रो लाग्ने। अनि हामी चाहिँ अब रेडी भएर ब्रेकफास्ट गर्न गइरहेको छौँ। 8 बजेतिर निस्केको थियौँ हामी चाहिँ, 8 बजेदेखि यात्रा सुरु हाम्रो।
ल
हामीले चाहिँ नास्ताहरू खाएर अब यात्रा अगाडि बढाउँदैछौँ। धेरै टुरिस्टहरू एकदम धेरै है। यो छोमरोङको अलिकति मुनि आएर चाहिँ इन्ट्री गराउनु पर्दो रहेछ, कतिजना जान लागेको के भनेर है, त्योमा चाहिँ पैसा लाग्दैन। माथि हेर्नु त, गराउँदै हुनुहुन्छ यता साइडतिर।
मुनि हो, यहाँ पर्मिट लिनु पर्दो रहेछ होइन माथि जानलाई। अब माथि त पर्दैन होला नि, अलि माथि। अनि आज चाहिँ थुप्रै आएको कि चाइनिजहरू होला होइन, 44 जना रहेछ एक एक ग्रुपको, गाइडहरू 2-3 जना मात्रै रहेछ।
हजुरहरूले चाहिँ बाटोमा यस्तो मनमोहक सामान बोक्ने खच्चडहरू, घोडाहरू हिँडेको देख्न सक्नुहुन्छ। कति राम्रो कि एकदम हेर्दा नै आनन्द लाग्ने। अब हामीहरूले त खासै देखेको हुँदैन नि त यता होइन, कस्तो राम्रो लाग्ने कि हेर्नु त।
यहाँ बस है ल, तल हान्छ। कसको यो तिम्रो?
मेरो होइन, दाइको। अहिले चाहिँ हामी गर्मी भएर कपडा सपडा ब्यागमा राखेर छोमरोङको तल्लो गाउँ जाँदैछौँ ल, आउनु।
चाहिँ हामी पोखरादेखि झिनो आयौँ, झिनोदेखि छोमरोङ, छोमरोङ बास बसेको थियो नि त। आज फेरि बिहानै हामी छोमरोङदेखि यात्रा सुरु भएको छ है हाम्रो चाहिँ।
दामी है। टक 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 जाने होइन?
तपाईँले पनि किन्नु अब यस्तै बाइक भन्दा सजिलो।
माथि खच्चरमा लाग्दो रहेछ होइन सामानहरू। हामी हिँड्दा हिँड्दा हत्तु परिसक्यो हो
हामी चाहिँ फाइनली लोवर सिनुवा पुग्यौँ। लोवर सिनुवामा चाहिँ यस्तो भिड थियो, हिजो फर्केको मान्छेहरू है यहाँ बास बस्नुभएको रहेछ, यस्तो भिड थियो। हामी चाहिँ यहाँबाट फेरि अब अप्पर सिनुवाको लागि यात्रा सुरु गर्दैछौँ है। लोवर सिनुवाबाट अप्पर सिनुवाको लागि टुरिस्टहरू त यति धेरै।
होइन।
हजुर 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 हजुर, अब तेर्सै बाटो।
जङ्गल बाक्लो हुन्छ। हामी चाहिँ अहिले उपर सिनुवादेखि होइन ठ्याक्कै 1 घन्टामा चाहिँ ब्याम्बो आइपुग्यौँ। अनि हामी ब्याम्बोदेखि नेक्स्ट के हो, Bamboo luggage.
दोभान।
हामी चाहिँ अब ब्याम्बोदेखि दोभानको यात्रा सुरु गर्दैछौँ। यात्रा चाहिँ एकदम कठिन भए पनि एकदम रमाइलो के, हेर्नु न।
अहिले चाहिँ हामी फाइनली दोभान आइसक्यौँ। ब्याम्बोदेखि चाहिँ दोभान आउन हामीलाई लगभग 1 घन्टा जति लाग्यो होइन। अनि अब चाहिँ नेक्स्ट टार्गेट चाहिँ हिमालय। हिमालय चाहिँ हामी कति पुग्छ होला, म अपडेट गर्ने नै छु होइन। यहाँको होटेलहरू हेर्नु न कस्तो राम्रो चाहिँ दोभान।
हामीले चाहिँ दोभानबाट हिमालयसम्मको यात्रा अब तय गर्न जाँदैछौँ। हिमालय जानलाई चाहिँ करिब 2 घन्टा लाग्छ होला हामीलाई चाहिँ। हेर्नु त बाटो चाहिँ एकदम चिप्लो भएको कि यो पानीले गर्दाखेरि कति रमाइलो हेर्नु न। टुरिस्टहरू चाहिँ प्राय हामीसँग हिँडेकोहरूलाई सबैलाई छोडेर आएको थियौँ हामीले चाहिँ। यहाँहरू चाहिँ हिजो यतैतिर बास, बिच बाटोतिर बास बस्नुभएको हो क्या है। अहिले चाहिँ हामी दोभान र हिमालयको बिचको यो झरना अनि मन्दिरमा चाहिँ हामी पुगिसकेको छौँ। कस्तो मनमोहक हेर्नु न।
अहिले चाहिँ फाइनली हामी हिमालय आइपुग्यौँ। कति घन्टा लाग्यो हामीलाई आउनु? अलमोस्ट 2 घन्टा होइन, 2 घन्टा जति लाग्यो। कहाँबाट रे?
दोभान।
दोभानबाट हिमालय आउन 2 घन्टा लाग्यो। फेरि पनि जाऊँ त।
हामी चाहिँ हिमालय आइपुग्यौँ। अब हिमालयबाट चाहिँ देउरालीको यात्रा सुरु भएको छ। देउरालीदेखि फेरि एमबिसी माछापुच्छ्रे बेस क्याम्पको यात्रा सुरु हुन्छ। हेर्नु न बाटोमा सुरु भइसक्यो मनमोहक नजाराहरू।
अहिले चाहिँ हामी हिमालयबाट देउरालीको लागि प्रस्थान गर्दैछौँ ल।
ओके।
अहिले चाहिँ बल्ल तल्ल हामी देउराली पुग्न आँट्यो। मेबी 2 घन्टा लाग्छ भन्थ्यो, तर 1 घन्टामा 1-1.5 घन्टामा चाहिँ कभर हुन्छ होला हाम्रो चाहिँ। अनि म माथिको नजारा देखाउँछु ल हजुरहरूलाई। ओ my God, यस्तो छ माथिको नजारा चाहिँ होइन, पुरै हिमाल छ। रेडी हो।
औ औ।
फाइनली हामी चाहिँ आज छोमरोङदेखि सिधै चाहिँ अहिले आयौँ देउराली होइन। अहिले चाहिँ हिमालयबाट कति टाइम लाग्यो हामीलाई? 1-1.5 घन्टा लाग्यो होइन, 1.5 घन्टा जति लाग्यो। हेर्नु अनि झर्ना हेर्नु नि, झर्ना खतरनाक छ न ढुङ्गा चाहिँ। हामी चाहिँ अहिले देउराली पुग्यो, अब एमबिसी जाने। आउनु ल। यो चाहिँ देउरालीको रेस्टुरेन्टहरू। एमबिसीको लागि हिँड्दैछौँ। आज चाहिँ हामीले के छोमरोङदेखि स्टार्ट गरेको 8 बजेदेखि होइन, अहिले चाहिँ कति बजीसम्म हामी एमबिसीमा पुग्दो रहेछ अहिले अपडेट गराउने नै छु। एमबिसी चाहिँ हाम्रो डेस्टिनेसन हो। अनि देख्न सक्नुहुन्छ अबदेखि यहाँबाट चाहिँ हिमाल सुरु हुँदैछ होइन। पछाडि पनि हेर्नुभयो होला नि होइन। अब धेरै भनेको 15-20 मिनट होला होइन। बुढो चाहिँ यहाँ यसरी हिँड्नु भएको। यो चाहिँ यताको दृश्य होइन। अहिले चाहिँ घाम अस्ताउनु लाग्यो नि त, त्यही भएर हामी चाहिँ पुग्छ होला।
15-20 मिनट लाग्छ भनेको त के लागोस्, कति धेरै टाइम लागेको, थाकेर हेर्नु कति गलेर बल्ल तल्ल माछापुच्छ्रे बेस क्याम्प पुगियो। अब आज यहीँ बास बस्ने होला।
फाइनल्ली हामी चाहिँ अहिले एमबिसीको माछापुच्छ्रे बेस क्याम्पको होटेलमा छौँ। एकदम गलेको थियो नि त अघि नै, त्यही भएर मैले भिडियो नि बनाउन नि मन लागेन, कस्तो भएको थियो। अहिले कफी खाएर अनि यो सुप पिउन लागेर अलिकति एनर्जी आउँदैछ। 12 घन्टा 13 घन्टा हुन लाग्यो होला हामी हिँडेको होइन, 13 घन्टा। भोलि फेरि हामी आजको रात यहाँ सुतेर भोलि सायद बिहान 4 बजीतिर हुन्छ होला माथि एबिसी हेर्न जाने, सनराइज हेर्न जाने।
Hello, good morning. अहिले चाहिँ बिहानको कति 4:45 भएको छ। अब यहाँ एमबिसीदेखि हामी कहाँ जाँदैछौँ?
एबिसी।
एबिसी जाँदैछौँ।
हेलो, नमस्ते।
हामी चाहिँ माछापुच्छ्रे बेस क्याम्पदेखि एबिसी जानलाई चाहिँ जम्मा 1-1.5 घन्टा लाग्यो है।
आइपुग्यौँ।
अहिले पुगिसक्यो हामी चाहिँ।
यताउताको नजारा हेर्नु त, लाइक रियल हेभन। ल ल, यो चाहिँ एबिसीको पोइन्ट। अनि यहाँ चाहिँ यस्तो छ चारैतिर। घाम लागेको हुन्छ मजाले। अहिले चाहिँ यहाँ सबैको फोटो खिच्ने कार्यक्रम भइरह, हाम्रो पनि खिचेर सक्यौँ। यस्तो अहिलेको नजारा चाहिँ यस्तो छ।
अन्नपूर्ण राम्रो देखिरहेको छैन अनि माछा पनि।
यो अहिले चाहिँ बल्ल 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 तल्ल खुल्दैछ। हिजो अस्ति आएको मान्छेहरूले चाहिँ खासै पानी परेको थियो नि त हिजो अस्ति, अनि त्यही भएर खासै हेर्न चाहिँ ऊहरू चाहिँ हेर्नु पाएको थिएन अरे कि यहाँको भ्यूहरू हुन्छ नि कुहिरोले ढाकेर। अहिले चाहिँ हामीले आज चाहिँ हामी धेरै भाग्यमानी रहेछ नि त, त्यही भएर हेर्न पाइरहेको छ। म हजुरलाई बिली बिस्तारमा देखाउँछु ल कुन हिमाल कता भनेर होइन। हौ हिमाल पछाडिको होइन। यो चाहिँ अन्नपूर्ण साउथ, अनि यो चाहिँ अन्नपूर्ण, अनि त्यो बिचको हो यो चाहिँ ऊहरू के अरे बाह्रसिङ्गे, अनि फिस्टोल यतै छ, अनि माछापुच्छ्रे ढाकिरहेको छ यहाँ माछापुच्छ्रेको नजारा। हामी चाहिँ अहिले स्वर्गमा कोरियनहरू टन्नै छ। लाइक आज त खासै
टुरिस्ट छैन नि त, छन् त छ कि त्यति साह्रो छैन। अब हामी हिजो उनीहरूलाई छोडेर आएको थियो नि त, को के के थियो इन्डोनेसियनहरू, अनि फेरि चाइनिजहरू थुप्रै थिए, 100-200 जना जति थियो होइन। नेपाली फेरि थोरै नै थिए, तर अलिकति हिँड्दा नै सास बढ्ने कि फेरि। अनि हामी अब उताको होटेलमा होइन, माथिको होटेलमा गएर त्यहाँदेखि कस्तो भ्यू देखिन्छ त होइन, म हजुरलाई देखाउँछु। फाइनली अहिले चाहिँ हामी यहाँदेखि होटलको पछाडिबाट भ्यू हेर्न गइरहेको छ होइन। बुढीले चाहिँ मेरो नाम लेखिदिँदै गरेको अवस्था छ। तपाईँको नाम लेख्नु न, तपाईँको मैले लेखिदिन्छु। भन्दाखेरि के होइन, फेरि म बल्ल मिल्छ के त्यो हेलिकप्टर पनि के देखाएको त। यहाँ चाहिँ हेली पनि हिँड्दा हिँड्ने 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 हिँडिरह हिँड्ने।
हेलो नमस्ते। फाइनली हामीहरू चाहिँ एबिसीमा दुई बुढाबुढी भनौँ न आइसकेका छौँ। नमस्ते।
नमस्ते सम्पूर्णमा।
मैले चाहिँ अहिले मिसेस जानुको भिडियो सरी टेक ओभर गरेको छु। हामीहरू चाहिँ फर्स्ट डे भनौँ न पोखरादेखिको यात्राको बारेमा कुरा गर्दा बेसक उनले पनि भनिसकेका छन्, फेरि पनि म पनि नर्मली भन्ने कोसिस गर्नेछु। हामी पोखरादेखि 10 बजेको गाडीमा चढ्यौँ। 10 बजेको गाडीमा पोखरा टु झिनोको गाडीमा चढ्यौँ। झिनोको गाडीमा नर्मली 2.5 या 3 घन्टाको बाटो रहेछ, तर चाहिँ बिच बाटोमै के हो, बाटो खराब भएको हिसाबले घान्द्रुकदेखि अलि तलको नयाँ ट्र्याक खोल्दै रहेछ, त्यो ट्र्याकमा अलिकति पानी परेको हिसाबले मौसम खराबीको कारणले बिच बाटोमै हामीहरू चाहिँ गाडीदेखि ओर्लिनु पर्यो र पैदल यात्रा हान्नु पर्यो। त्यसपछि हामी चाहिँ त्यहाँदेखि पैदल यात्रा हानेर चाहिँ झिनोसम्म पुग्यो। झिनोको लामो पुलमा हामीहरू चाहिँ अलिकति फोटो सेसन गऱ्यौँ, फोटो सेसन भिडियो आसपास सबै गरायौँ। त्यसपछि हामीहरू चाहिँ साँझ परिसकेपछि नर्मली हामी चाहिँ झिनोको उकालो हुँदै हामी छुमरुङ पुग्नु पर्दो रहेछ। छुमरुङमा हामीहरू नर्मली झिनोको उकालोमा 1-1.5 घन्टामा हामीहरू चाहिँ छुमरुङ पुग्यो होइन। छुमरुङ पुग्दै हामी लगत्तै रातको त्यहाँ स्टे गर्नुपर्ने भयो। त्यो हिसाबले हामीहरू चाहिँ त्यहीँ बस्ने निदो गरिसकेपछि हामीहरू चाहिँ हिमालय गेस्ट हाउसमा हामीहरू चाहिँ बस्यौँ। अनि त्यहाँ भनौँ न सबै कुराहरूको व्यवस्था रहेछ, प्याकेज अनुसार तपाईँहरूलाई थाहा भएको कुरा हो प्याकेजमा। अनि त्यसपछि हामीले बिहान ब्रेकफास्ट गरेर लगत्तै 8 बजे हामीहरू चाहिँ त्यहाँदेखि यात्रा तय गऱ्यौँ। त्यहाँदेखि छुमरुङको ओह्रालो हुँदै सिनुवा, अप्पर सिनुवा, हामीहरू चाहिँ अप्पर सिनुवादेखि ब्याम्बो हुँदै दोभान हुँदै हामीहरू चाहिँ
हिमालय
हिमालयदेखि हामीहरू चाहिँ फाइनली एमबिसी भन्ने ठाउँमा आएर हिजो 10 घन्टाको यात्रा तय गर्दै हामीहरू चाहिँ रातमा एमबिसीमा तय गऱ्यौँ। त्यसपछि हामीहरूले चाहिँ एबिसी आउनको लागि एमबिसीदेखि नर्मली 2 आवर्स लाग्दो रहेछ। हामीहरू चाहिँ एमबिसीमा रात त्यहाँ स्टे गरेपछि बिहानै 4 बजे उठेर हामीहरू चाहिँ तयारी गर्दा गर्दै 4:30 4:45 हामीहरू चाहिँ त्यहाँदेखि एमबिसीको लागि तय गऱ्यौँ। एमबिसीको लागि तय गर्दा बुढीलाई कति धेरै कठिनाइहरू परिरहेको थियो, त्यो मलाई मात्रै थाहा छ, भनिहाल्यो भने फेरि अलिकति होइन। अनि त्यसपछि हामीहरू चाहिँ 1-1.5 घन्टाको भनौँ न 1 घन्टा 30 मिनटको यात्रा तय गरेर हामीहरू चाहिँ फाइनली के अरे
ABC
एमबिसीदेखि ABC Annapurna base क्याम्पमा हामीहरू चाहिँ आइराखेको छौँ।
Annapurna base camp अहिले चाहिँ अनि फोटो खिचाउँदैछौँ, भिडियो बनाउँदैछौँ।
त्यसपछि हामीहरू चाहिँ अहिले भिडियो बनाउँदैछ। तपाईँहरूले अन्नपूर्ण बेस क्याम्पमा आउनुभयो भने जति पनि बाटोहरूमा थकाइ लागेको एउटा थकित महसुस हुन्छ नि, त्यो सबै एकदमै के हो, फ्री फिल, तपाईँहरूले एकदमै त्यो बिर्सिनुहुन्छ। यो ठाउँ साँच्चीकै स्वर्गभन्दा कम छैन होइन। तिमीलाई कस्तो लाग्यो?
मलाई त एकदम ब्युटिफुल,
एकदमै ब्युटिफुल मात्रै।
एकदम हेभन।
म चाहिँ बयान गर्न सक्दैन, नो वर्ड्स है। त्यस्तो मैले चाहिँ त्यस्तो बयान गर्ने शब्दहरू भेट्दैन। त्यो भएर तपाईँहरूले देख्न सक्नुहुन्छ फाइनली है। हामीहरू चाहिँ अब 1-2 घन्टाको फोटो सेसनपछि हामीहरू चाहिँ फेरि फर्केर आज अप्पर सिनुवासम्म हामीहरू चाहिँ बस्ने कुराकानी छ। अब हेरौँ अब मिसेस कति हिँड्न सक्छ भन्ने कुरामा हो डिपेन्ड होइन। म त फाइनली अब हिँडिसक्छु, हिँडिरहेको हुन्छु म त अब त्यति गाह्रो छैन नि त मलाई त होइन, हिँडिरहेको म त अब यस्तो हिमालमा नहिँडे पनि लगभग लगभग माथितिर हिँडेको।
हिँडिरहेको मान्छे। हजुरहरूले चाहिँ एबिसी क्याम्पमा आएर यस्तो होटेलहरू देख्न सक्नुहुन्छ, एकदम सुविधा सम्पन्न होइन। अब जाउँ ल, हेर्नु त यहाँको बाटोहरू पनि बरफले भरेको रमाइलो। एक्चुलीमा चाहिँ मलाई स्वर्गमा आएको जस्तै फिल भइरहेको कि, छोडेर जानु मनै गरेन नि, के गर्नु, जानै पऱ्यो होइन। भिडियो गर्दै यहाँ चाहिँ माछापुच्छ्रे पनि यस्तै देखिरहेको छ फर्किने बाटोमा। तालहरू पनि यस्तो राम्रो छ अनि बच्चाहरू चाहिँ यस्तो मजाले खेलेछ होइन। अनि हामी दुईजना चाहिँ यस्तरी मजा लिइरह,
चिसो चिसो हावा चलिरहेछ।
चिसो हावा चलिरह एकदम। अहिले ज्याकेट लाउनु पऱ्यो, माथि परेको थिएन अहिले। यस्तो राम्रो। अहिले चाहिँ हामी एमबिसीमा माथिबाट एबिसीबाट एमबिसीमा आइपुगेको छौँ। तपाईँले हेर्न सक्नुहुन्छ घुइँचो होइन।
ल यहाँ भिडभाड भयो। जाऊँ न नि, नानी जाऊँ न। ओके।
आजको दिन चाहिँ हाम्रो MBC to ABC, ABC to MBC अनि फेरि तल्लो सिनुवा, लोवर सिनुवा चाहिँ आएको छ। मैले एकदमै गलियो हिँडाइ त हिजोको जति नै भएको, कति घन्टा भनेपछि 11-10 घन्टा नै भयो होला हामी हिँडेको चाहिँ। आज बिहानदेखिको काउन्ट गर्दाखेरि अहिलेसम्म चाहिँ टफ। मेरो खुट्टाको हालत यस्तो छ। म चाहिँ यो होटेलको भ्यू चाहिँ भोलि बिहान देखाउँछु ल। अनि हेर्नु त रातो भएर बल्ल तल्ल आइयो, खुट्टा सुट्टा धोएर। अब मुख पनि धोएको छैन, अब खाना खाएर धुने हो। एकछिन रेस्ट गर्नु पर्यो ल।
अहिले चाहिँ हाम्रो झिनोसम्मको यात्रा खतम भएको छ। हामी कहाँ लोवर सेनुवादेखि यहाँ आउन चाहिँ 2 घन्टा लाग्यो होला होइन। अनि देख्न सक्नुहुन्छ, सी you again.